हामी चाहिँ जुन बाटो जाँदै थियौँ नि त्यो बाटोमा ठ्याक्कै पुलिसहरू चेकिङको लागि पुगेको रहेछ। हामी चाहिँ साथीहरू यस्तो जङ्गलको बाटो आइयो नि, हेर्नु न। बुढाले फेरि हिँडिसकेपछि जाम भन्नुहुन्छ, खै कस्तो बाटो लानुहुन्छ। यहाँ रहेछ राम्रो बच्चाहरूको कपडा। आएर चाहिँ सुप बनाउनुहुन्छ। तर एकैचोटि बेथेको साग पाएको थिएँ मैले, अहिले चाहिँ त्यो खोजेर पनि पाइँदैन कतै। आज नेपाल जाँदैछिन् सानो चाहिँ इमर्जेन्सी, सन्चो भएर आए छिटै। नेपाल हिँडिन् सानै, पेट यस्तो भएको छ बाबुको, त्यही भएर पनि यहाँ अब ठिक नभएको कारणले लिएर हिँड्दैछिन्। राम्रोसँग खोजी गरेर यो पेट सन्चो भएर आउने हस्। हेलो साथीहरू नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। आशा छ सबैजना सन्चै राम्रो हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु साथीहरू। म चाहिँ बजारतिर हिँडेको, अब साँझ पनि पर्न आँटिसक्यो र छोरीहरूसँग लुकेर हिँडेको छु म। छोरीहरूलाई मम्मीसँग वाकिङ पठाएर पतिदेव र म भएर हिँडेको छु। अनि मेरो छोरीहरूले फेरि बोतल देखे पनि बिर्को कहाँ फालिहाल्ने, छोरीहरूको लागि यहाँ पानी राखिदिएको छु। मम्मी यही घर वरिपरि राउन्ड लाउँदै हुनुहुन्छ, तिर्खा लाग्यो भने त्यो पानी खुवाइदिनु होला भन्दैछु एकछिनमा फोन गरेर। अनि हामी बजारतिर हिँडेको, उहाँ पनि बहिनीहरू नेपाल जाने आज बजारतिर हिँड्नु भएको रहेछ। सो त्यही हो साथीहरू, छोरीहरूले नदेख्दै म यहाँदेखि टाप कस्नुपर्ने हुन्छ। थोरै केही सामानहरू ल्याउन छ, एउटा दुइटा यही भन्ने त छैन। अनि थोरै पसलमा पनि काम छ, पसलमा केही पैसा बुझाउनु छ। र अब हामी चाहिँ लाग्यौँ है त साथीहरू। ल साथीहरू, हामी चाहिँ जुन बाटो जाँदै थियौँ नि त्यो बाटोमा ठ्याक्कै पुलिसहरू चेकिङको लागि पुगेको रहेछ। अनि हामीलाई चाहिँ जान मिलेन त्यहाँबाट। हामीभन्दा अगाडि पनि एकदमै धेरैजनाहरू फर्किनु भयो। उता पारीको रोड साइडबाट चाहिँ हेर्दै हाँक्दै हुनुहुन्छ हाम्रो। हामी पनि फर्क्यौँ। अब यता कता भित्रबाट जाने बाटो छ अरे, हामी चाहिँ फेरि भित्रबाट जान्छौँ है। धेरैजना फर्किनु भएको छ हौ, हामी जस्तै हुनुहुँदो रहेछ उहाँहरू पनि बिचरा। हामी चाहिँ साथीहरू यस्तो जङ्गलको बाटो आइयो नि, हेर्नु न। आमामामामामा, बुढालाई थाहा छ अरे यो बाटो कताबाट जान्छु भने। अनि हाम्रो चाहिँ बिलबुकहरू त छ तर लाइसेन्स छैन। अनि झ्याप्पा झ्याप्पा पक्रियो भने 10-15 हजार नखाइ छोड्नुहुन्न यहाँ पुलिसहरूले। त्यही भएर हामी त खै कताको बाटो हिँड्नु भएको रहेछ। पहिला पनि बुढो र थाहा छ अरे यो बाटो लिएर आउनु भएको छ। अब हामी जाने भनेको ठाउँमा अबि कस्तो छ मैले हेर्नुहोस् त, के डर लाग्ने ठाउँ छ यस्तो ठाउँमा लिएर हिँड्नुभएको छ। कि नजाऊँ, हामीले त पसलतिरको मात्रै बुझाउँ र फर्क्यौँ भनेको थिएँ मैले। बुढाले फेरि हिँडिसकेपछि जाम भन्नुहुन्छ, खै कस्तो बाटो लानुहुन्छ। म त डर लाग्छ कि साथीहरू यहाँ फेरि यस्तो यस्तो बाटोहरू हिँड्न। हेर्नु न, यहाँ जङ्गलै लिएर आउनुभयो त। कति टाइम लाग्छ मेन रोड आउन? Not joking, serious सोध्दैछु मैले। त्यतातिर त गाउँ पनि रहेछ। ल यस्तो बाटोमा आइयो साथीहरू। अब यो बाटो पहिला नै हिँड्नु भएको थियो, बाटो त हिँड्नु भयो तर यहाँ मान्छेहरू ठिक हुँदैन क्या। यस्तो यस्तो यो झाडी झाडीमा त पुरै बिस्तारै मान्छेहरू हुन्छ। मलाई त कता कता उता नेपाल मुगलिङ नारायण घाट मुगलिङ बाटो हिँडे जस्तो लाग्यो। साथीहरू हेर्नु न, धेरै स्पिड होइन नि। अनि अब मेन रोडमा आउन आउन लाग्यो, थोरै देखिएको छ मेन रोड हो यहाँनिर। मलाई चाहिँ यो मेन रोडमा निस्किएँ भने पनि बल्ल राम्रो सास फेर्छु, एकदम डर लाग्छ साथीहरू। यस्तो डर, ए चोचेहरू देखिने यतै पो होइन। ठ्याक्कै त्यहाँ पुलिसले हत्तै गर्दैछ फेरि। ल अब चाहिँ मेन रोडमा आउन लाग्यो। र हामी चाहिँ यो पसलमा आइपुगियो। हँ? यस्तो पछि पनि यति राम्रो छ नि यहाँ, हेर्नु न, यस्तो राम्रो छ दोकान। फेरि के भने भिडियो ओके। अनि मैले चाहिँ पसलमा आएर सोधेको थिएँ, ओके, पसलमा आएर सोधेको थिएँ भिडियो निकाल्नु अलाउड छ कि छैन भनेको, छ भन्नुभयो। जानु पऱ्यो भित्र। म चाहिँ बच्चाको कपडा हेर्छु है पहिला। यहाँ रहेछ त राम्रो राम्रो यो पापा ड्रेस।
பாப்பாக்கா எத்தனை வயசுக்கு?
आमा 3।
சரியா?
यहाँ रहेछ राम्रो बच्चाहरूको कपडा। यो त अलि ठुलो होला, हेर्नु न एमा आउनु, कस्तो राम्रो छ नि बच्चाहरूको कपडा। ए खस्यो भाइ यो त।
यो
ल त बाबाले हेर्दै हुनुहुन्छ खै
650 रुपियाँ।
भो त्यस्तो त जामा जस्तो हेरिदिनु न।
सानो
सोध्नु न 3 इयर्स बच्चाको यस्तो फ्रक जस्तो क्या, त्यस्तो पनि होइन, यस्तो खालको कपडा कि यिनै लगिदिउँ।
यो त सानोवाला हो। कुन बच्चाले? हाम्रो बच्चाले, हाम्रै हो, हाम्रो छोरीहरूले।
ए यो त सानो रहेछ। अँ कसलाई भन्नु र?
कहाँ कस्तो सेटैसित रहेछ।
ल साथीहरू हामी चाहिँ यो पुरै राउन्ड लाएर आइसक्यौँ। छोरीहरूको लागि राम्रो कपडै पाइएन कि,
यिनी पुरै सेट रहेछ।
अनि गर्मी छ जुन यस्तो लाम्बाउली यो प्यान्टसँगको सेट चाहिँ एकदमै राम्रो। अनि अब गर्मीमा प्यान्ट त कामै छैन साथीहरू होइन। अनि यसलाई कति रहेछ अरे? 250।
यो
अलिक पुरानो जस्तो रहेछ। उनीलाई जामा चाहिएको क्या, जामा टाइपको। मेरो छोरीलाई फेरि जामा असाध्यै मनपर्छ साथीहरू। जामा टाइपको त कपडै छैन यहाँ फेरि, यस्तो छ समस्या। हेरौँ अब एकचोटि सर राउन्ड लाउँछौँ हामीले। ल साथीहरू हामी जे लिन आएको थियौँ त्यो चाहिँ पाइएन है बेबीहरूको लागि। अब आइसकेपछि त्यत्तिकै के फर्किने भनेर दुईवटा दुईवटा पिस यस्तो सानो चड्डीहरू हिँडालिदिएको छु छोरीहरूको लागि। अब हामी चाहिँ सिधै पारी जान्छौँ, कहाँ भन्दा वहाँनिर सुप खान। उहाँको आन्टीले चाहिँ राम्रो सुप बनाउनुहुन्छ। ए बुढालाई त थाहा नै रहेछ, थाहा नै रहेन, सक हुनुभयो म सुप खान जान्छु भनेको त। वहाँनिर मिठो बनाउनुहुन्छ आन्टीले। हामी चाहिँ अब रोड क्रस गरेर जान्छौँ। हुन्छ त्यहाँनिर यस्तो राम्रो मासु छ, आयाले चाहिँ सुप बनाउनुहुन्छ, एकदमै राम्रो बेच्नुहुन्छ।
पार्सल
पार्सल भन्नु चारवटा पाँचवटा
आलु कुडङ्गा आया पार्सल गएको।
चारवटा सुप भन्नुभयो। अब हामी चाहिँ यहाँ नखाने रुममै लगेर खाने, बेबीहरूले पनि खान्छन् भनेर हामीले चारवटा पार्सल भनेको छौँ। अब रुममै लगेर खान्छौँ साथीहरू। अनि फेरि सब्जी पसलमा पनि काम छ, त्यहाँ पनि पस्नेछौँ हामी एकछिन। हाम्रो चाहिँ बुढाबुढीको यसो एकदम डिस्कस परेको। ओ बुढाले चाहिँ छोरीहरूलाई लगिदिने र यो जसरी नै मैले भनेको यो नलगाऊँ, यो कलरहरू हालेको छ, अलिक त्यहाँ फ्राई माछा रहेछ उता खुट्टा। अनि यहाँ चाहिँ आयाले एकदम मिठो सुप बेच्नुहुन्छ साथीहरू। म चाहिँ आएँ भने यहाँ जहिले पनि दुईवटा तिनवटा पार्सल के भन्छ बटुका सुप खाएर जान्छु, एकदमै मिठो बनाउनुहुन्छ। यसमा धम दुईजनाको एकदमै डिस्कस परेको। यहाँले छोरीलाई लगिदिनु भन्नुभयो, मैले नलग्ने भनेको यो चाहिँ किनभने अब यो लगेर यो मात्रै खान्छन्, भातै खाइदिन्नन्, बरु काँचो मासु लगेर छोरीहरूलाई पकाएर भात खुवाउनुपर्छ भन्ने मेरो भनाइ हो। ल साथीहरू हामीले चाहिँ दुईवटा पार्सल ल्यायौँ। ए मेरो कभर छोडेर हिँडेको। ए चारवटा सुपको पार्सल ल्यायौँ। यो चाहिँ घरमै गएर खाइन्छ। मेरो बानी फेरि यस्तो छ, झोला जहाँ लिएर हिँड्नु उहीँ छोडेर हिँड्ने बानी छ। ल यसलाई डिक्कीमै पानी आउनु लाग्यो, ल यसलाई चाहिँ डिक्कीमा राख्यौँ, पानी आउनको लागि अँधेरो भइसक्यो, अब हामी लाग्नुपर्छ। साथीहरू हामी चाहिँ फेरि यहाँनिर साग लिन आएको छौँ। यति आइटम छ यहाँ सागहरूको, तर एकैचोटि बेथेको साग पाएको थिएँ मैले, अहिले चाहिँ त खोजेर पनि पाइँदैन कतै।
कुनवाला थियो?
अब एउटा यो लगाऊँ, एउटा हजुरको फेभरेट यो लगाऊँ, कस्तो राम्रो रहेछ। ल रोज्नु त म भिडियो खिच्छु, बुढाले चाहिँ ल्याउनुहुन्छ आज जे जे ल्याए पनि। अँ हुन्छ, अँ एउटा त्यो एउटा यो, अलि ठुलो मुठा हेर्नु राम्रो। त्यो चेक त मैले गर्नुपर्छ। अँ राम्रै रहेछ, हेर्नु न त्यहाँनिर राम्रै त छ। अँ त्यही ठिक छ। अनि त्यसपछि यहाँनिर पालक पनि रहेछ, पालक हाल्नु त एउटा लाउनु। पालक त होइन यो अर्कै हो,
वाला त
होइन पालक होइन अर्कै साग हो।
के
ल साथीहरू तिनवटा मुठा साग ल्याइयो, तिनवटा मुठा सागलाई 90 रुपियाँ अरे। ल तिनवटा मुठा साग। ल साथीहरू हामी चाहिँ यहाँ मासु पसलमा आएको थियौँ, ठ्याक्कै यहाँ आएर रोकिनु र पानी पर्नु सँगै भयो र यहाँ आएर बसेको छु म।
यहाँ चाहिँ हामीले मासुहरू लाने ठाउँ हेर्नु न, पानी आएर रोडमा यस्तो बिजोग, हावा र पानी ठुलै आउला जस्तो छ। धन्न अब माथि काम थियो, हामी अब आज नगर्ने जाम भनेर बुढाले गाली गर्नु भएर फर्केर आयौँ र अलिक सजिलो भएर, तर माथि भएको झन् हामीलाई पानीले झन् भिजाउने रहेछ। अब एकछिन भित्र बसेको छौँ, एकछिनमा निस्किन्छौँ। ल साथीहरू, हामी चाहिँ सुप लिएर आइसक्यौँ रुममा। रुममा आउँदा फेरि लाइन गएको रहेछ। अब चाहिँ हामी मटन सुप खान्छौँ तातो तातो। अनि यी सुप खाने दर्शकहरू चाहिँ यता भइसिन्छ। ए के खाने?
सुप
सुप खाने, ओके। ल अब चाहिँ यहाँ खनाउनु पर्छ सर लाएर। त्यस्तो नगर छोरी भनेको नि। ल अर्को ल्याऊ। यसको चाहिँ ऊ सकिएको रहेछ, वान पिस छ क्या। अब यसमा लडाइँ हुन्छ होला दुईजनाको। ए मासु मासु मासु, अरे ओके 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 ओके, हालिदिन्छु क्या रोग। ल ल नफालिकन खाऊ है। ल मासु खाऊ ल, ओके। अँ ओ मासु खोज्दैछ यता फेरि। अँ मासु हालेको रहेछ। अब यता चाहिँ हामीले खनाएर खान्छौँ यो। खै त अर्को। ल साथीहरू, मैले चाहिँ सुप पिउँछु, अलिक सेलाइ पनि सकेछ। एकदमै मिठो बनाउनु छ त्यहाँ आएर चाहिँ। पिस मासु।
बाबा खाने।
बाबुसँग त दही हालेको नि। खाएर टेस्ट बताउने कस्तो छ यो। यस्तो पसिना, त्यही माथि सुप। ल
छ नि त्यहाँ।
छ त्यहाँ त
चिसो भएको खाऊ ल।
चिसो भएको खाऊ त, रुवा लाखा सन्चो हुन्छ तातो तातो।
यसले खान्छु ल।
मेरो चम्चा लगाइकन तिमीले कस्तो छ? झरप झरप सुप खाऊ त, तातो रुगा सन्चो हुन्छ। ओके मिठो। ल साथीहरू, यस्तो पसिनाले यस्तो भएको लाइन गरेर खाइयो तातो तातो सुप, एकदमै मिठो। एक दिन चाहिँ उहीँ गएर हामी सबैजना उहीँ गएर खाने हो फ्राई मासु सुप मजाले। आज पानी र हावा पानीले गर्दा हामीलाई एकछिन टेकिन दिएन त्यहाँनिर, त्यही भएर हामी छिटै घरमा आइयो। हजुर किन आउनुभयो? ए किन छिटो आउनुभयो भनेको हौ? पानी आएर नि। ल साथीहरू, यहाँ चाहिँ मासु पाक्दैछ। लाइन नभएको बेलामा मासु पाक्दैछ, किराकिरी पनि मिसिन सक्छ यहाँनिर। ल साथीहरू, हामी चाहिँ फेरि गुमाको रुमतिर जाँदैछौँ। एकजना बहिनी छन्, तिनी चाहिँ नेपाल जाने तयारीमा छिन् रे आफ्नो बेबी बिरामी भएर। अनि हिजोको भिडियो र आजको भिडियो दुई दिनको भ्लग मिक्स भएर आउने छ। अनि सोधेको क्या यहाँ सीतालाई देखिन हुन्छ कि हुँदैन, कोही त देखिनुहुन्न, रिसिनुहुन्छ, त्यही भएर। अनि बिचरा त्यो बहिनी फेरि अब इमर्जेन्सी नेपाल जाँदाखेरि बिचरा बाबु एकदमै सिरियस छ, यता हस्पिटल हुँदै खोजी गरेर पनि ठिक नलाएर फेरि अब नेपालतिर जाँदैछन्। त्यही त हो, अब यो गरे ठिक हुन्छ कि त्यो गरे ठिक हुन्छ भन्ने भएर। अनि यसो त्यो बाबुलाई देख्नु पऱ्यो भनेर हिँडेको छौँ। मेरो छोरीको हिँडाइ हेर्नु न, कम्मरमा हात लाएर एक्लै। तपाईँहरूलाई पनि देखाउँछु म, यसो रिसिन्छन् कि जस्तो लाग्छ क्या, जो पाए त्यसरी देखाउँदा यसो गर्दा सोधेर भए पनि यसो त्यो बाबुलाई देखाउने छु मैले। हेर्दै गर्नुहोला। ल आज चाहिँ नेपाल जाने बाबु, अँ त्यही सुन्दै माना हिँड्न फेरि। आज चाहिँ नेपाल जाने बाबु हो यो। अच्छा हाँस न। आज नेपाल जाँदैछिन् सानो चाहिँ इमर्जेन्सी, सन्चो भएर आयो छिटै है।
सन्चो भएर आएँ है, नुहाइ नुहाइ गरेर यी नयाँ जुत्ता लाएर नेपाली हिँडिन् सानै।
खुट्टो फर्काइदिएन यता, त्यो खुट्टो फर्काइदिए।
पेट यस्तो भएको छ बाबुको, त्यही भएर पनि यहाँ अब ठिक नभएको कारणले लिएर हिँड्दैछिन्। राम्रोसँग खोजी गरेर यो पेट सन्चो भएर आउने हस्, मोटाएर आए है। ओके।
धेरै नलाऊ, ठिक मेरो त चरक्कै यता यता खुट्टो सिधै लगाउनु
यहाँ चाहिँ अब बहिनीले लिएर हिँड्दैछन् बाबुलाई। मेरो छोरीको फेस हेर्नु न, हेरेर हेरे पसिनाले बगाउँछ।
सिधै लाग्यो उठ्छ फेरि घामले, ए घामले पसिनाले बगाउँछ क्या। रगत आएर सराउँछ।
बाबुको प्रब्लम भनेको यही हो साथीहरू, पेट फुलेर अलि समस्या भनेको यही हो। यसैको लागि पनि नेपाल नगई भएन।
आयो बा बाबुलाई नचलाऊ।
नछौ है बाबुलाई, आयो बह पप्पी गर त बाबुलाई। ल भयो, ल जाऊ है सानो, राम्रोसँग जानु है, सन्चो भएर आयो छिटै। हेर्नु साथीहरू फेस कस्तो भएको छ बाबुको, राम्रो भएर आयो हस्। नुहाइ नुहाइ गरेर यी टिकी लगाइदिएँ मैले, यहाँ पनि टिकी लगाइदिएँ। यी नयाँ जुत्ता लाएर राम्रो भएर आयो अब। ओके। हेर हेर गरेर आफू देखिएर को छ, को बाबु छ त्यहाँ?
भाइलाई लाने र हामीलाई
को बाबु छ? कालेलाई बाई गर्छु, बाई काले, राम्रोसँग जाऊ ल। ल गुमा राम्रोसँग गए, बच्चालाई सन्चो बनाएर आए।
यसो फोन उठा
निदा है त, निदा।
है गुमा, अरू केही नभए नि फोन उठाइदियो।
फोन उठाए राम्रोसँग। गाडी आएर बसेको छ यहाँनिर। बिचरा बच्चा बिरामी भएर यस्तो अपरजेट हिँड्नु पऱ्यो यहाँ भाइ बहिनीलाई।
ल त ल,
ल गए गुमाहरू पनि। ल साथीहरू, यहाँ भाइ बहिनीहरू पनि दुईजनै गए। र फेरि ढोका चाहिँ मैले लगाइदिन लागेको छु, किनभने अब मान्छे हिँड्दा कि ढोका बन्द गरेर हिँड्छ, म लगाइदिन्छु भनेर चापी मारेर राखेको छु। तिनीहरू गइसक्यो, अब मैले लाएर छोडिदिन्छु यहाँनिर ढोका, चापी म राखिदिन्छु, राखिदिनु है भनेर गएको छन्, जानुभएको छ। र यहाँ दिदीको रुममा आएको छौँ। मलाई चाहिँ कोदाली चाहिएको छ फापर छर्नलाई। यताबाट आउँदा छोरी, फापर छर्नको लागि कोदाली चाहिएको छ। ए यताबाट। अनि अस्ति आएको रातिमा नदिने भन्ने कुरा भयो, अनि त्यही भएर आज दिउँसोमा आएको छु। अनि यहाँ आछामी दिदी हुनुहुन्छ नि त। आमा यहाँ त खाने पो भइसकेको छ जामुन त, कमिला हुन्छ नि छोरी, आऊ। खाने बेला भइसकेछ नि, अलि टर्रो टर्रो छ जामुन त। ए यहाँ त कुखुरालाई बाँधेर रहेछ राखेको। आछामी दिदी कहाँ एउटा कुखुरालाई कुकुरले खाइदिनु भएर बाँधेर राख्नु भएको रहेछ यहाँनिर। दिदी इसका वाइफ किधर है? उधर है। ल दिदीको घर आयो, जामुन एउटा टिपेर चाखिहाल्नु भयो साथीहरू। यस्तो रहेछ, अलि टर्रो पो हुन्छ यो त। दादा तिमी माग त नझराएको त्यस्तरी। हो दी, मेरो को ऐसे ऐसे दीजिए न, मिट्टी खानेवाला।
कोदालो कोदालो।
नहीं नहीं, एक साल से घूमता है।
ए कुर्सीले दुःख पायो। साथी यो डगीलाई हेर्नु न, यसको बसाइ कस्तो छ ल हेर्नु।
उधर लेके जाए थे, इधर नीचे चेक रूम नहीं है, टायर उयर सब था नहीं।
सौलो कुखुरा कच्चा कुचो गरेर फराइ गर्दा यस्तै हुन्छ, त्यस्तै देखिन्छ रातो रातो, त्यसको बसाइ पनि त्यस्तै छ। अहिले चाहिँ रुममा आयो हामी। अनि यहाँनिर साग बनाउन लगाएको छु मैले। ल हेर्नु है, एउटा यो चाहिँ 30 रुपियाँको मुठा एउटा यस्तो छ होइन, र अर्को 30को मुठा यस्तो छ। हेर्नु न, यो घरमै बेच्न ल्याएको, अब झ्याप्प नपाइने भनेर बजारतिर जान पाइएन भनेर यो राखेको थियौँ। अनि बाहिर बजार गएको थियौँ हामी हिजो चाहिँ, मतलब आज 2 दिनको भिडियो हाल्नेछु है मैले जोडेर। हिजो गएको थियौँ साग लिन, देखाएको पनि थिएँ तपाईँलाई। यो चाहिँ 30, यो पनि 30 अनि यो पनि 30 गरेर दुइटा, तर यही ठुलो छ नि, त यो ठुलो छ नि त। यहाँ हेर्नु साथीहरू, क्यामेरा अडाउन नदिने हेरेको दुइटैले। बिचरा मेरो ठुलो छोरीले त त्यस्तै उ छैन नि।
टेबलमा क्यामेरा राख्ने होइन रे, सागहरू राख्ने अरे अनि आफू मात्र उभिने अरे। कस्तो छ बानी फेरि मेरो सानो छोरीको त अगतिलो छ नि साथीहरू बानी। अनि खाना बनाउने बेला भएको छ, अब खाना बनाउनुतिर पनि लाग्दैछु। हेर त सानो किरा रहेछ यसमा, फाल त। लोढेको साग अब देखिहाल्नुभयो, बनाउँदैछु। र साथीहरू अब धेरै बोल्नु भन्नुपर्ने कुराहरू केही छैन, सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला भन्दै अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने। सबैजनालाई त्यही भन्दै अब आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा। Bye bye.